तपाईँ हामी कतिको धर्म अध्यात्ममा विश्वास गर्छौँ थाहा छैन, तर अध्यात्मले के भन्छ भने भौतिक शरीर रहँदैन तर आत्मा सधैँ रहिराख्छ भन्छ। यसमा एउटा थप्छु म यहाँहरूलाई, मान्छे कर्मले सधैँ अमर रहन्छ। आज ओमप्रकाश गोयल अमर हुनुभयो हाम्रो यो हुलाक टिकट मार्फत। यो हुलाक टिकट त ऐतिहासिक छ, यसले अब नेपाल र नेपाली माझ उहाँलाई सधैँ अमर बनाइराख्ने नै छ। तर मैले सम्झना गरेँ 2001 सालमा जन्मेको मान्छे जो झापामा आयो, जसले जीवनमा सङ्घर्ष गर्यो, मन्दिर बनायो, पहिलोचोटि एम्बुलेन्स सेवा उपलब्ध गरायो, सङ्घर्ष गर्दै गर्दै 47 सालतिर काठमाडौँमा बिजनेस व्यवसाय गर्नुभएको रहेछ। अब धेरै उमेर पनि नपुगी उहाँ बित्नुभयो।